देश ठुलो, म त यही देशको धुलो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारकै सानो, कम छैन मेरो देश।
केही बेरको हिँडाइपछि हामी धागे सरा आइपुगेका छौँ।
को भन्छ सानो यो त संसारकै सानो, कम छैन मेरो देश।
यो धागे सरामा आइपुग्दै गर्दा यहाँ ससाना भाइ बहिनीहरू यी बाख्रा चराउनको पाला हिँडेको देख्न सकिन्छ। यहाँ बाख्रा चराउने ठाउँ छ। अब यो तलको मान्छेहरू धेरैजना झुक्किने भनेको यही हो। तलको धागे सरा उनीहरू तल हेरेर जानुहुन्छ, तर धागे सरा खास यो सिँढीबाट माथि गइसकेपछि धागे सरा आउँछ। सिँढी चढेर माथि पुग्दैछौँ धागे सराको लागि। यो पिकनिक खाने ठाउँ अलिकति यहाँ बाख्राहरू बस्दो रहेछन्, चराउन आएका बाख्राहरू। यहाँ फोहोर छ अहिले। यो पार्ट्स डाइरेक्ट देखाउँछौँ। यो तल्लो भाग हो धागे सराको तल्लो भाग। माथिको धागे सरा अझै ठुलो छ, अग्लो ठाउँबाट चलेको छ। यो धागे सराको तल्लो भाग हो। यहाँबाट पानीको मुहान पनि लगिएको छ हापुरे खाने पानीको लागि।
एउटै झन्डा मुनतिर यो शिर ठाडो छ, नेपालीपन यो ठुलो छ, नेपाल प्यारो छ। नदी र नाला उर्लेर बग्छन्, कम छैन मेरो।
छरालाई हेरिसकेर अब माथिको छराको लागि यो सिँढी चढ्दैछौँ। यो केही सिँढीको दूरी पार गरिसकेपछि हामी माथिको छरालाई देखाउनेछौँ। यो माथिल्लो ठुलो छरा धागे छराको माथिको भागलाई जोडिएको यो सिँढी हो। यहाँ रेलिङ हालिएको छ। सकेपछि यहाँ अब रेलिङको भाग सकियो। यहाँदेखि पैदल यात्रा हुन्छ। हाम्रो भाउजू यहाँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, दाइ अलि अगाडि पुग्नु भएको छ। यहाँहरू पनि आन्तरिक पर्यटनलाई प्रवर्धनको लागि, यहाँको प्रचार प्रसारको लागि आज आफ्नो पसललाई बन्द गरेर फुर्सदको समय निकालेर आउनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यो 4 वडाको पर्यटकीय स्थल धागे सरा भ्रमण गरिदिनु भएकोमा। यो अब हामी थोरै रेलिङभन्दा बाहेकको भाग हिँड्छौँ। यहाँ अलिकति चिप्लो छ, ध्यान दिएर हिँड्नुपर्ने हुन्छ। यो तलको धागे सरालाई मान्छेहरू झुक्किन्छन्, तलै धागे सरा भनेर फर्किन्छन्। यता आइसकेपछि थोरै हिँड्नुपर्छ माथि। तपाईँहरू माथि आएर हेरेर जानुहोला भन्न चाहेँ। र थोरै दिनपछि म धागे सराको माथिल्लो भाग देखाउनेछु। सबैमा जय होस्। धागे सरामै आइपुगेका छौँ। यो धागे सरा अत्यन्तै सुन्दर पर्यटकीय स्थल दाङको धागे सरा। हर